रुसका जासुसले निशानामा राखेको चेतावनी र महिनौपछि सडकमा बस गुडाउँदा कस्तो लाग्यो?
नजिक हुन नपाउने हुँदाखेरि चाहिँ म सुरक्षित नै छु जस्तो लाग्यो। कामतिर निस्किँदा नै खुसी नै छु म त।
तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। ब्राजिलमा कोरोना भाइरस संक्रमण पुष्टि हुनेको संख्या 20 लाख नाघेको छ। यस महामारीबाट उच्च प्रभावित उक्त दक्षिण अमेरिकी देशका मानिसहरूले आफ्ना राष्ट्रपति जैर बोल्सोनारोलाई त्यस्तो अवस्था आउनका लागि जिम्मेवार रहेको आरोप लगाएका छन्। बोल्सोनारोले पटक पटक उनकै शब्दमा मामुली फ्लू भन्दै कोरोना भाइरसको गम्भीरतालाई कम आँकेका थिए, तर यतिखेर उनी आफै संक्रमित बनेका छन्। त्यहाँ अमेरिकापछि सबैभन्दा धेरै झन्डै 74,000 मानिसहरूले भाइरसका कारण ज्यान गुमाएका छन्। बीबीसीकी केटी वाटसन भन्छन्,
The situation here isn't expected to
यहाँको अवस्था अगस्त अथवा अझ सेप्टेम्बरको अन्त्यसम्म सहज हुने देखिँदैन, तर यसबीचमै प्रमुख सहरहरूमा पसल, बार र रेस्टुरेन्टहरू खुल्न थालिसकेका छन्। बीबीसीकी केटी वाटसनको भनाई। राष्ट्रपति बोल्सोनारोले अर्थतन्त्रलाई असर गर्ने भन्दै त्यहाँ कडा प्रतिबन्धहरू लगाएका छैनन्। रुसले कोरोना भाइरस विरुद्धको सम्भावित खोपको अध्ययनहरू चोर्ने प्रयास गरेका र गत वर्ष ब्रिटेनको चुनावमा भाँजो हालेको भनिएका आरोपलाई खारेज गरिदिएको छ। मस्कोले ती आरोपलाई निराधार भन्दै त्यो सही नहुने बताएको छ। ब्रिटेन, अमेरिका र क्यानाडाले रुसी ह्याकरहरूले खोप पत्ता लगाउन लागिरहेका थुप्रै संस्थाहरूलाई निशानामा पारेको बताएका छन्। यसैगरी ब्रिटिस सरकारले रुसले गत वर्ष त्यहाँ भएको आम निर्वाचनअघि अमेरिकासँगको व्यापार वार्ताका दस्तावेज चुहाएर हस्तक्षेप गर्न खोजेकोमा आफूहरू लगभग निश्चित रहेको बताएको छ। अमेरिकाका एकजना शीर्ष संक्रामक रोग विज्ञ डाक्टर एन्थोनी फाउचीले युवाहरूलाई एउटा आग्रह गर्दै कोरोना भाइरसका मामिलामा ठूलो समुदायका लागि जिम्मेवार बन्न भनेका छन्। त्यसको लागि उनले भिडभाड हुने गरी जमघट नगर्न भनेका छन्। फेसबुकका संस्थापक मार्क जकरबर्गसँगको अन्तर्वार्तामा संक्रमितको संख्या बढिरहँदा उनले यतिखेर बारहरूमा गएर रमाइलो गर्ने समय नभएको बताए। जकरबर्गले भने रोगसँग जुझ्ने ट्रम्प प्रशासनको शैलीबाट आफू दुखी भएको बताए। अमेरिकामा सङ्घीय जाँच ब्युरो एफबीआईले चर्चित व्यक्ति एवं अन्तर्राष्ट्रिय कम्पनीका ट्विटर खातामा भएका ह्याकिङ हमलाको अनुसन्धान सुरु गरेको छ। त्यसअघि न्युयोर्क राज्यका गभर्नर एन्ड्रयू कोमोले राष्ट्रपति चुनाव हुने समय आइरहँदा भएको उक्त घटना प्रजातन्त्रको लागि गम्भीर खतरा भएको भन्दै सरकारी निकायहरूलाई अनुसन्धानको आदेश दिएका थिए। हमलाबाट प्रभावित हुनेमा पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामा, राष्ट्रपतिका लागि डेमोक्रेटिक उम्मेद्वार जो बाइडन, अर्बपतिहरू Jeff Bezos, Elon Musk, Bill Gates लगायत छन्। र अमेरिकी अन्तरिक्ष संस्था नासाका दुईजना अन्तरिक्ष यात्रीले इन्टरनेसनल स्पेस स्टेसनको ऊर्जा प्रणाली अद्यावधिक गर्ने क्रममा यान बाहिर निस्केर 6 घण्टा लामो स्पेस वाक गरेका छन्। उनीहरूले पुरानो भएको सौर्य ऊर्जाबाट चल्ने ब्याट्रीहरू फेरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। महालेखा परीक्षकको कार्यालयले सरकारको पूर्ण र आंशिक स्वामित्वमा रहेका केही संस्थान र संस्थाहरू खारेज गर्न वा गाभ्न सुझाव दिएको छ। तिनको आर्थिक अवस्थाबारे पूर्ण विवरण उल्लेख गरिएको उसको वार्षिक प्रतिवेदनमा सरकार आफैले कुन राख्ने वा नराख्ने भन्ने निर्णय गर्नुपर्ने बताइएको छ। तर एक पूर्व महालेखा परीक्षकले त्यस्ता सुझाव कार्यान्वयनमा सरकारले ध्यान नदिने परम्परा रहेको टिप्पणी गरे। प्रस्तुत छ नेत्र केसीको रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयले तयार पारेको आर्थिक वर्ष 2075-76 को झण्डै 700 पृष्ठ लामो प्रतिवेदनमा सरकारको पूर्ण र आंशिक स्वामित्वमा रहेका संस्था र संस्थानको लेखा परीक्षण, बेरुजी र सञ्चालन नतिजाको पूर्ण विवरण राखिएको छ। उक्त विवरणमा केही संस्थान र संस्थाहरूको आम्दानी भन्दा सञ्चालन खर्च धेरै देखिएको छ भने केहीको आर्थिक अवस्था ऋणात्मक रहेको देखिएको छ। सङ्गठित सार्वजनिक यस्ता संस्थाहरू उद्देश्य अनुरूप सञ्चालन भए नभएको लगायत संस्थाको आवश्यकता र योगदानको मूल्याङ्कन गरेर खारेज गर्ने वा गाभ्ने अनि सञ्चालनको प्रारूप परिवर्तन गर्ने लगायतको सुझाव दिइएको छ। महालेखा परीक्षकको कार्यालयका प्रवक्ता समेत रहेका नायब महालेखा परीक्षक महेश्वर काफ्लेले भने,
स्पेसिफिक कुनै संस्थामा त्यस्तो हामी चाहिँ भन्दैनौँ। संस्थाहरूको आवश्यकता अनुसार क्यापिटल पुँजीहरू होइन, अथराइज क्यापिटलहरू र कारोबारलाई चाहिँ अलिक मजबुत बनाउनको लागि त्यो आवश्यक छ। संस्थाहरू विकास गर्नको लागि मर्जरमा जानुपर्छ भन्ने हिसाबले हामीले होलिस्टिक सुझाव दिएको।
सरकारको स्वामित्वमा 69वटा संस्थान रहेको तथ्याङ्कले देखाउँछ। कतिपय संस्था र संस्थानहरूले लामो समयदेखि लेखा परीक्षण समेत नगराएको र विवरणहरू उपलब्ध गराउन नमानेको बताइएको छ।
सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि यसअघि सरकारलाई संस्थान र संस्था गाभ्ने वा खारेज गर्न सुझाव दिएको थियो। पूर्व महालेखा परीक्षक भानुप्रसाद आचार्य विगतदेखि नै सरकारलाई सुझाव दिए पनि त्यसको कार्यान्वयनमा सरकारले चासो नदेखाएको बताउँछन्।
त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने सरकारको कर्तव्य, त्यसमा हामीहरू धेरै पछाडि छौँ। सरकारको तर्फबाट दिनुपर्ने सर्भिसेसको लागि केही संस्थान आवश्यक हुन सक्लान्, अरू संस्थानहरू बोझ मात्रै भएर बसिया छ। नचाहिने संस्थान राखिरहनु पर्ने त कुनै तुकै छैन।
महालेखा परीक्षकको प्रतिवेदनमा बन्द, विघटन वा खारेज भएका सार्वजनिक संस्थानहरूको सम्पत्तिको लगत यकिन गरेर संस्थानका नाममा रहेका जग्गा, भवन र उपकरणहरू प्रयोगमा ल्याउन सम्पत्ति व्यवस्था संयन्त्र स्थापना गर्न समेत भनिएको छ। संस्थानहरू बन्द र खारेज हुँदाकै बखत कार्यरत कर्मचारीलाई अवकाश दिएर पछिसम्म प्रशासनिक खर्च बेहोर्ने बाध्यताको अन्त्य गर्न पनि महालेखा परीक्षकको प्रतिवेदनमा भनिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका जासुसहरूले युके, अमेरिका र क्यानाडामा कोरोना भाइरस विरुद्ध खोप विकास गर्न प्रयास गरिरहेका संस्थाहरूलाई निशानामा राखेको सुरक्षा सेवाहरूले चेतावनी दिएका छन्। युकेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रले उसकै शब्दमा ह्याकरहरूले रुसको खुफिया निकायको अङ्गका रूपमा काम गरेको लगभग निश्चित भएको जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रदीप बस्यालबाट।
तर कुन कुन संस्था निशानामा पारिएका हुन् वा कस्तो प्रकारको सूचना चोरिएको हो भनेर स्पष्ट पारिएको छैन। ह्याकरहरूले खोपको अनुसन्धानमा भने बाधा नपुर्याएको बताइएको छ। ब्रिटिस विदेश मन्त्री डोमिनिक राबले भने, अरूहरूले लापरवाहीका साथ आफ्नो स्वार्थ र चासोलाई पछ्याउँदै गर्दा युके र उसको गठबन्धनमा रहेका राष्ट्रहरूले विश्व स्वास्थ्यको रक्षा गर्नका लागि खोप विकास गर्न कडा मेहनत गरिरहेका छन्। रुसले भने ती आरोपहरूलाई निराधार र असह्य भन्दै खारेज गरिदिएको छ। रुसी राष्ट्रपतिका प्रवक्ता दिमित्री पेस्कोभले भने, ब्रिटेनका औषधि उत्पादन गर्ने कम्पनी र अनुसन्धान केन्द्रहरूमा कसले ह्याक गरेका हुन सक्छन् भन्ने विषयमा हामी जानकार छैनौँ। हामी के मात्र भन्न सक्छौँ भने यी प्रयासहरूमा रुसको कुनै पनि किसिमको सरोकार छैन। त्यस्तो चेतावनी ब्रिटेन, अमेरिका र क्यानाडाका सुरक्षा सेवाहरू संलग्न एउटा अन्तर्राष्ट्रिय समूहले दिएको हो। ती निकायका अनुसार ह्याकरहरूले सफ्टवेयरमा रहेका कमजोरीहरू दुरुपयोग गरेर कमजोर कम्प्युटर प्रणालीमा पहुँच पाएका थिए। त्यस्तो पहुँच पाउनका लागि फिसिङ भनिने झुक्क्याउने इमेलहरू तयार पारेर अनुसन्धानमा संलग्न व्यक्तिहरू सामु पुर्याइएको थियो।
बाँकी प्रसङ्ग नेपालकै। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति दिए पनि काठमाडौँ उपत्यकामा थोरै मात्रै बसहरू चलिरहेका छन्। यातायात व्यवसायीहरूका केन्द्रीय समितिले विभिन्न माग राख्दै बस चलाउन मानिरहेका छैनन्। हिजोदेखि सडकमा बस हाँक्ने मध्ये एक थिइन् साझा यातायातकी हर्मिता श्रेष्ठ। महिनौपछि सडकमा बस गुडाउँदाको अनुभव सुनाउँदै उनी भन्छन्,
खुसी लाग्यो मलाई त, रोजगारीमा फर्कियौँ। घरमा बसिराख्दा पनि काममा बिजी हुने मान्छे त बोर पनि हुने रहेछ। अहिले कामतिर निस्किँदा नै मलाई त खुसी नै छु म त। कोरोनाको डरले नै होला मान्छेहरू खासै निस्किनु भएको छैन।
रोग नलागोस् भनेर सुरक्षाको प्रबन्ध चाहिँ के गरिएको छ तपाईँको चलाउने बसमा?
हाम्रो बसमा बिहान सेनिटाइजरहरू छर्किएर अनि मास्कहरू लगाएर अनि पन्जाहरू लगाएर गाडी चलाएको। सेनिटाइजर बोकेर पनि हिँडेको थियौँ। जो जो मान्छे चढ्नुहुन्छ उहाँलाई हातमा छर्काइदिँदै चढ्नुभयो अनि मास्कको प्रयोग थियो।
धेरैले के भन्छन् भने अब यात्रुहरूको व्यवस्थापन गर्न गाह्रो हुन्छ भन्ने गरेका छन्, कस्तो रह्यो त्यो चाहिँ?
खास गाह्रो भएको फिलिङ चाहिँ भएन, किनकि अब बाक्लो मान्छे पनि भएन, सधैँ जस्तो केही पनि भएन भिडभाड चाहिँ। समस्या खासै फिल गरिनँ मैले चाहिँ।
अनि अब यसरी बस चलाउने बेलामा सुधार्नु पर्ने कुराहरू अरू के रहेछन् भन्ने लाग्यो नि यहाँलाई?
सेनिटाइजर छर्ने भन्छन्, त्यही मास्क लगाउने भन्छन्, अब हातमा पन्जा पनि सबै यात्रुले लगाए धेरै राम्रो जस्तो लाग्छ मलाई।
अब बिस्तारै चलाउँदै गर्दाखेरि मानिसहरूको सङ्ख्या पनि थपिँदै जाला, त्यो बेलामा चाहिँ कसरी व्यवस्था गर्ने भनेर के सिकाएका छन् नि तपाईँलाई?
बाक्लो गरी मान्छे नराख्ने, उभिएर पनि हुँदै हुँदैन, दुईटा दुईटा सिटमा पनि एक एकजना मात्रै चढे। अबदेखि उताको कुरा चाहिँ त्यसरी नै गर्ने कि कसो प्रबन्ध ल्याउनुहुन्छ अफिसबाट।
मानिसहरू झर्दा चढ्दाखेरि तपाईँ आफूले चाहिँ आफूलाई कति सुरक्षित छु भन्ने महसुस गर्नुभयो नि?
गाडीमा रेलिङ एउटा पनि लगाएको छ, नजिक हुन नपाउने हुँदाखेरि चाहिँ म सुरक्षित नै छु जस्तो लाग्यो।
अनि तपाईँको सहयोगी पनि छन्, उनले त झन् पैसा पनि लेनदेन गर्नुपर्छ होइन, उनको सुरक्षाका लागि चाहिँ पिपी लगाउने जस्ता व्यवस्थाहरू केही गरिएको छ कि छैन?
पिपीको व्यवस्था चाहिँ थिएन, प्लास्टिकको फेस कभर चाहिँ थियो अनि मास्क छ, पन्जा छ।
अनि तपाईँहरूलाई चाहिँ यो पिपी आवश्यक पर्छ जस्तो लाग्छ कि लाग्दैन?
पिपी आवश्यकता छ, तर गर्मी छ, मास्क नै लाएर हिँड्दा पनि गर्मीको उसले सासै फेर्न गाह्रो हुने, पिपी लगाउँदा त झनै कतैबाट हावा पनि छिरेन भने गाह्रो पनि हुने होला, तर अब रोगबाट बच्न सजिलो चाहिँ हुन्थ्यो होला।
धेरै चालकहरूले चाहिँ यो सर्छ कि गाह्रो हुन्छ कि भनेर चलाउन मानेका छैनन्, के भन्नुहुन्छ उनीहरूलाई तपाईँ?
सर्छ कि के के हुन्छ कि भन्दै डराएरै बसिराख्नु हो भने त अब के हुन सक्छ र। अब त्यत्रो लकडाउनमा एकजना ननिस्केर पनि बसियो, भर्खर गाडीहरू चल्यो, अब काम कार्य त अब सुरक्षित भएर पनि गर्नु नै जरुरी लाग्छ मलाई मेरो विचारमा।
उनी थिइन् काठमाडौँ उपत्यकामा हिजोदेखि साझा बस चलाउन थालेकी हर्मिता श्रेष्ठ नेत्र केसीसँग कुरा गर्दै। तपाईँ बीबीसी नेपाली सेवाको बिहानिपख सुनिरहनु भएको छ। अब अन्तिम प्रसङ्ग। बर्दियाको राजापुर नगरपालिकामा कैयौंले नागरिकता पाउन नसकेको गुनासो गरेका छन्। कतिपय बालबालिकाले जन्मदर्ता प्रमाणपत्र पाउन पनि समस्या भोग्नु परेको उनीहरूको अनुभव छ। समस्या के हो? नेपालगञ्जबाट विमला चौधरी भन्छन्।
राजापुर नगरपालिका 4 का नुरुद्दिन अहमद जसगढले आफ्ना बुबा स्वर्गीय मोहद्दिन अहमद जसगढ र बाजे स्वर्गीय मस्तान अली राजापुर बजारमै कपडाको व्यवसाय गरेर बिताएको बताउँछन्। नुरुद्दिनले 2063 सालमा जन्मसिद्धको आधारमा नेपाली नागरिकता पाए पनि आफ्ना 3 छोराछोरी जन्मदर्ताबाट समेत वञ्चित रहेको उनी बताउँछन्।
जन्म प्रमाणित दिन मिल्छ भनेदेखि जन्म दर्ता किन दिन मिल्दैन?
बाबु नेपाली र आमा भारत लगायत अन्य मुलुकबाट विवाह गरेर नेपाली नागरिकता पाइ नसकेको अवस्थामा आमाको नागरिकता बिनै जन्मदर्ता बनाउँदा पछि छोराछोरीलाई समस्या हुने राजापुर नगरपालिका 4 का वडा सचिव राजकुमार पौडेल बताउँछन्।
अनलाइन सिस्टम हो, आमा बुवाको नागरिकता नम्बर माग्छ। हामीले अहिले आमाको नागरिकता ड्यास गरेर जन्म दर्ता दिइरहेछौँ। भोलि समस्या आउँछ क्या, किन भन्दाखेरि आमाको नागरिकता नम्बर केही पनि हुन्न नि त।
राजापुरमा पुस्तौंदेखि बसोबास गरेका कतिपय सर्वसाधारणले नागरिकता पनि नपाएको गुनासो गरेका छन्। नागरिकता प्राप्त गर्न नसक्दा रोजगार लगायत विभिन्न अवसरबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। स्थानीय राहत गौसिया हलवाई।
जन्म दर्ता छ, सर्टिफिकेट 10 क्लासको 11 क्लासको छ, कागज पत्र तिम्रो सबै छ, तर बन्दैन। एउटा कागज के प्रब्लम भइहाल्यो, त्यो पनि सुधारे यहाँबाट फेरि बनाएनन्।
जन्मको आधारमा नागरिकताको सिफारिस गर्न अहिले सरकारले नै रोकेको राजापुर नगरपालिका 4 का अध्यक्ष रमण कुमार रेग्मी बताउँछन्।
हामीले रोक्या होइन, त्यो नेपाल सरकारले रोक्या हो। 63देखि त्रिमूर्तिको छैन, लोग्नेले जन्मसिद्धको आधारमा यहाँ नागरिकता बनाएको छ। 200-300 जना छन्, त्यसमा अब 20-30 जनाको प्रक्रिया नपुगेर नपाया होला, बाँकी सबको गरिरहेको छ हामीले।
नागरिकता र जन्मदर्ता फरक विषय भएकाले नागरिकता प्रदान गर्दा संवेदनशीलता अपनाउने गरिएको बर्दियाका प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारी बताउँछन्। जन्मदर्ता भने जन्मेकै आधारमा बालबालिकाले स्थानीय पालिकाबाट प्राप्त गर्न सक्ने प्रमुख जिल्ला अधिकारीले बताए।
चाइल्ड राइटको कुरा पनि हो, जन्म दर्ता पाउने कुराको निश्चितताको लागि हामी पनि यहाँबाट पहल गर्छौँ।
जन्मदर्ता नहुँदा विद्यालयमा नाम लेखाउन र नागरिकता बनाउन समस्या हुने गरेको उनीहरूको गुनासो छ। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
ब्राजिलमा कोरोना भाइरस संक्रमण पुष्टि हुने मानिसहरूको संख्या 20 लाख नाघेको छ। रुसले कोरोना भाइरस विरुद्धको सम्भावित खोपको अध्ययनहरू चोर्ने प्रयास गरेका र गत वर्ष ब्रिटेनको चुनावमा भाँजो हालेको भनिएका आरोपलाई खारेज गरिदिएको छ। अमेरिकाका एकजना शीर्ष रोगज्ञ डाक्टर एन्थोनी फाउचीले युवाहरूलाई एउटा आग्रह गर्दै कोरोना भाइरसका मामिलामा समुदायका लागि जिम्मेवार बन्न भनेका छन्। अमेरिकामा सङ्घीय जाँच ब्युरो एफबीआईले चर्चित व्यक्ति एवं अन्तर्राष्ट्रिय कम्पनीका ट्विटर खातामा भएका ह्याकिङ हमलाको अनुसन्धान सुरु गरेको छ। र अमेरिकी अन्तरिक्ष संस्था नासाका दुईजना अन्तरिक्ष यात्रीले इन्टरनेसनल स्पेस स्टेसनको ऊर्जा प्रणाली अद्यावधिक गर्ने क्रममा यान बाहिर निस्केर 6 घण्टा लामो स्पेस वाक गरेका छन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको बिहानिपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे सांझपख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।